टाढा भएर रोको? बाबाको धेरै माया लाग्छ। यहाँ त बाबा कति माया गरेर के के सामान पठाइदिएको छ। नरो, यहाँ दिदीहरू हुनुहुन्छ, सबै हुनुहुन्छ, मम्मी हुनुहुन्छ। बाबाले आज कति तँलाई मिस गर्दैछ। मेरो छोराको बर्थडे स्पेसल होस्, काश म छोराको केक काटिदिएर मनाइदिन पाउँदा, सबै परिवारसँग मिलेर केक काट्न पाउँदा कति राम्रो हुन्थ्यो भनेर भन्दै थियो।
Prank video with Samar.
बाबाले धेरै सम्झेको छ। फोन गर्नुभएको थियो बाबाले? फोन गरेको थियो नि यो। है त यता बोट स्कुल गइलो? कतिमा पढ्छौ? 1 क्लासमा पढ्छौ? आज स्कुलमा के भयो? सरले कुट्नुभयो तिमीलाई? साँच्ची भनेको? सरले कुटेको कुटेन? कोसँग झगडा परेको थियो आज?
कोहीसँग पनि होइन।
झुट बोल्छस्?
गरेको थिएन।
झुट बोल्छस्? त्यो एउटा सानो भाइलाई तैँले कुटेको होइनस्?
कुटेको थिएन।
के गरेको थिइस् भन् त? हाँ, के गरेको थिइस् भाइ? नडरा न नडरा, म आज तँलाई थाना लान्छु।
के पनि होइन।
तँलाई अहिले म अहिले पुलिस अङ्कलहरूलाई बोलाएको छु, तँलाई थाना लानु पर्यो। त फटाइ गरेको छस् स्कुलमा?
गरेको थिएन।
गरेको छैन? बुवाको नाम के हो तेरो?
समर दास।
के दास?
समर दास।
समर दास त तेरो नाम हो। डर लाग्यो? फटाइ गर्छस् नि, डर लाग्छ नि। बुवाको नाम के हो भन् त?
सञ्जय दास। सञ्जय दास।
सञ्जय दास। कुन ठाउँमा बस्नुहुन्छ?
साउदी।
साउदीमा। अनि त स्कुलमा फटाइ गरेर चकचक गरेर एउटा भाइको आँखा फुटाइदिइस् कुटेर, हो? झुट बात? हेड सरलाई फोन गरौँ? भाइ रुँदै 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 मनिर आएको थियो, त्यही भएर म आएको। अब तँलाई थाना हिँड्नुपर्छ।
गरेको थिएन।
गरेको थियो कि थिएन?
थिएन।
पक्का? झुट त बोलेको होइन?
होइन।
यदि झुट भएको रहेछ भने आज फुटबल खोसिरहेको थिइस् होइन? फुटबल खोज्दै थिइस् कि? फुटबल खेलिस् आज?
थिएन।
अहिले कहाँ थिइस्? अहिले कहाँ के गर्दैछिस् भन् त?
खेल्दै थिएँ।
खेल्दै थिइस्? के फुटबल खेल्दै थिइस्?
होइन।
के त?
नुकानु।
नुकानुकी? पक आज म तँलाई नि खोइ थोरै थोरै ले ल, ह्याप्पी बर्थडे।
Thank you.
डर लाग्यो? आँखाबाट आँसु नै आउन आँट्यो भाइको त। र डराउने हो त? म त डराउन मात्रै खोजेको तँलाई। नरो, रुन आँटिस? समर नाम हो कि तेरो? तँलाई फुटबल धेरै मनपर्छ हो? बहुत मनपर्छ। ल, फुटबल मनपर्छ भने आज म तँलाई गिफ्टमा एक्स्ट्रा डिजाइनको ल गिफ्टमा पहिला त तँलाई फुटबल दिँदैछु। ल, ह्याप्पी बर्थडे भाइ।
Thank you.
आज त फुटबलै फुटबल हुने भयो भाइको। आज भाइको के हो? आज बर्थडे हो, बर्थडेको दिन झगडा गरौँ भनेर मैले उल्टै डराइदिएँ। ल, फुटबलवाला केक यहाँ राख, फुटबल यो पनि बुक्कै यहीँ राख। फुटबलवाला केक सहितको बर्थडे समरलाई बर्थडेको धेरै धेरै शुभकामना छ। अरू के चाहियो भन्? अरू के चाहियो? चाहिन्छ होला। ल, चक्लेट, समरलाई चक्लेट पनि यहीँ राखिदिएँ। अरू के चाहिन्छ? ल, यसमा कपडा घडी पनि छ गिफ्टमा, ल्याऊ। ल, यहीँ राखिदिएँ। अरू केही चाहिन्छ? खुसी हो नि? डर लागेको छैन नि? ल, अब चाहिँदैन भने फेरि अझै एक थोक दिन्छु, रुक। ल, यो पनि ल तेरै लागि, मन पर्यो? ल, अब उभि यता आइज। डर लाग्यो? कसले पठायो यत्रो gift, chocolate, cake, teddy, bouquet, football कसले पठायो?
के पठाएको बोल त?
बाबा।
बाबा थाहा थियो पठाउँछ भन्ने? बाबा अहिले साउदीमा हुनुहुन्छ। मैले डराइदिएँ होइन सुरुमा, अलिअलि डर लाग्यो कि? अब डर लागेको छैन नि? ल म तेरो अङ्कल हो है, बाबाले मलाई भनेकोले म यहाँ पुर्याउन आएको। अहिले बाबाले यो भिडियो हेर्छ, बुझिस् नि? के भनिदिन्छस् बाबालाई?
Thank you Baba.
Miss गर्दैछस् बाबालाई? नरो, कहाँ हुनुहुन्छ बाबा? साउदीमा। किन रोको त अनि? सरप्राइज पनि बाबाले पठाइदिएको, यो सबै तेरो खुसीको लागि पठाइदिएको हो। मैले तिमीलाई भनिनँ, तेरो भने, किनभने तिमी भाइ जस्तै हो, त्यही भएर बाबालाई धन्यवाद, thank you बाबा भन।
Thank you Baba.
नरो ल, आँसु आइसक्यो, रुनु हुँदैन त। बाबा त झन् कति माया गर्नुहुन्छ, उहाँ मम्मीको पनि आँखामा आँसु आइसक्यो, रुने होइन। आजको दिन सञ्जय दास जो चाहिँ अहिले साउदीमा हुनुहुन्छ, उहाँले आफ्नो छोराको बर्थडे बिचरा आठौँ बर्थडेको साथमा मनाउन नपाउँदा आमाको पनि आँखाभरि आँसु छ, भाइको पनि आँखाभरि आँसु छ। आजको जन्मदिनमा विशेष उहाँले हामीलाई रोज्नु भएकोमा धेरै धेरै धन्यवाद सहित आठौँ वर्षको बाबुको जन्मदिनको धेरै धेरै शुभकामना छ। ह्याप्पी बर्थडे मेरो भाइ, सधैँ खुसी रहनु, मम्मी बाबाको सबै कुरा सुन्नु, जे जे भन्नुहुन्छ त्यो ज्ञानी भएर सुनेर राम्रो काम गर्ने, राम्ररी पढ्ने, चकचक नगर्ने। बाबालाई थाहा छ तँलाई फुटबल धेरै मनपर्छ, त्यही भएर फुटबल पठाइदिएको छ, केक पनि फुटबल डिजाइनकै पठाइदिएको छ है त। ल अब हाँसेर भन त, thank you बाबा भनेर जोडले भन। हाँस, धेरै मिस गर्दैछु, छिटो आउनु भन।
Thank you Baba.
ल ल नरो ल। फेरि पनि उहाँलाई धन्यवाद सहित रुबी डिपार्टमेन्टको डोर टु डोर सर्भिसमा आज हामी ठ्याक्कै मोरङ चौकी घाट क्रस गरेर यो रतुवामाई बोर्ड हेराइदेऊ भाइ, रतुवामाई महादेवा मोरङसम्म आइसकेको छौँ। जुन चाहिँ यो भाइकै नाममा पसल पनि छ, समर खाजा घर तथा किराना पसल व्यवसाय भनेर। र यो भाइको मजाको पसल पनि छ, मम्मी बस्नुहुन्छ, भाइको दिदीहरू बस्नुहुन्छ, सबैले महादेवाको जो जो हुनुहुन्छ यो किराना पसलमा आएर सबै सामान पनि किनिदिनु होला। सबै कुरो एकै ठाउँमा छ, फोटोकपी मेसिन पनि छ यहाँ, फोटोकपी गर्न मिल्ने, खाजाहरू पनि पाउने र किरानाको सबै सामान पाउने एउटै मात्र अहिले महादेवको राम्रो प्राइम लोकेसनमा भएकोले सम्पर्क गर्न पनि सक्नुहुनेछ। र रुबी डिपार्टमेन्टको official Facebook page, TikTok ID, Instagram र YouTube channel like follow subscribe गर्नुभएको छैन भने लाइक फलो सब्सक्राइब गरेर फेरि पनि यस्तै किसिमको सरप्राइज दिन सक्नुहुनेछ। बाबु थोरै रोयो, अलि म तर्साउन खोजेको थिएँ र रोयो, त्यसको लागि सरी भन्दै फेरि पनि बाबुलाई बर्थडेको धेरै धेरै शुभकामना। बाबाले धेरै मिस गर्छ, धेरै माया गर्छ, आफ्नो श्रीमतीलाई, छोराछोरीहरूलाई धेरै सम्झिरहेछ। यो सम्झना चाहिँ, यो मायाको चिनो स्वरूप चाहिँ सधैँभरि यादगार रहोस् भनेर हामी यो भिडियो हजुरहरू समक्ष छिटै नै प्रस्तुत गर्छौँ। मन परे लाइक फलो र सेयर गरिदिन सबैलाई सबैलाई हार्दिक अनुरोध गर्दछौँ। आजको भिडियो यति नै, हस् त, thank you. फेरि पनि बर्थडेको बाबुको मम्मी तपाईँ होइन? ल उहाँले तपाईँलाई पनि धेरै सम्झिनु भएको छ र यो सम्झना स्वरूप चाहिँ छोराको लागि जन्मदिनमा यो पठाइदिनु भएको छ। र आजको जन्मदिनमा विशेष विशेष तपाईँको पनि आँखामा आँसु देखेँ, के भनिदिनुहुन्छ श्रीमानलाई?
धन्यवाद श्रीमानलाई भने।
तपाईँलाई थाहा थियो थिएन यसरी सरप्राइज दिने भन्ने कुरो?
थाहा थियो अलिअलि।
थाहा थियो, अलिअलि थाहा थियो, तर यतिको गर्नुहुन्छ भन्ने चाहिँ लागेको थिएन। आजको भाइको पहिलो सरप्राइज सबै थोक दिएर सबै म्यानेज गरेर पठाउनु भएको छ, उहाँलाई धन्यवाद छ। बाबु अब बाबाको र मम्मीको सबै कुरो सुन्ने र त्यो अनुसार सबै कुरो गर्ने, ल राम्ररी पढ्ने, राम्ररी काम गर्ने, टाइममा खेल्ने, टाइममा पढ्ने है त। हस् बाबा भनिदेऊ, भिडियो कलमा हुनुहुन्छ, हस् बाबा भन।
आठ बाबा।
ल ल ल ल, धन्यवाद।